एभ्री वान, नमस्ते सबैलाई। This is Aarti Shrestha and welcome to my YouTube channel. आज चाहिँ रियाक्सन भिडियो भन्दा नि म केही कुरा सेयर गर्न आइरहेको छु है। सो मैले चाहिँ Dance 101 Volume 2 organize गर्दैछु and it's happening on June 6, स्वर्णकारा बालुवाटारमा हुन गइरहेको छ। गुगलमा सर्च गर्नुभयो भने मजाले देख्नुहुन्छ भेन्यू कता हो भनेर। अनि टिकटको प्राइस मात्र इन्ट्री फी चाहिँ 250 रुपिस मात्र रहेको छ। So Dance 101 Volume 2 चाहिँ किन भन्दाखेरि चाहिँ भल्युम वान चाहिँ 10-11 वर्ष अगाडि भएको थियो 2016मा, जुन चाहिँ यामा बुद्ध दाईले अर्गनाइज गर्नुभएको थियो। त्यो टाइममा चाहिँ म आफै पनि कन्टेस्टेन्ट भएर ब्याटल गरेको थिएँ and the amazing fact is त्यो चाहिँ मेरो फर्स्ट डान्स ब्याटल थियो जुन चाहिँ यामा बुद्ध दाईले अर्गनाइज गर्नुभएको थियो है। And after years and years मेरो सौभाग्य चाहिँ मैले भल्युम टू अर्गनाइज गर्दैछु टु पुस यामा बुद्ध दाईको लेगेसी, होइन? अनि अगाडि नै चाहिँ यो कुराहरू किन नभनेको भन्दाखेरि चाहिँ हजुरहरूलाई थाहा छ, कति ऱ्यापरहरूले चाहिँ यामा दाईको नाम चाहिँ बेचिरहेछ क्या। उनीहरूले चाहिँ उनीहरूको ऱ्यापमा दाईको नाम राख्ने टाइटलमा, लाइक सबैलाई भन्न मिल्दैन, तर त्यो कसैको प्योर फिलिङ्स छ, कसैले लिटरली युज गरेको छ नाम, हामीले देखिरहेको हुन्छ, होइन? अनि त्यही कुरा चाहिँ मलाई मन पर्दैन थियो। अनि अहिले भन्नुको कारण चाहिँ यो जान्न जरुरी थियो, भल्युम वान कसको थियो, यो लेगेसी कसको हो, होइन? त्यो लेगेसी चाहिँ हामीले पुस गरिराखेको छौँ र यो लेगेसीलाई चाहिँ हामीले बढाउन कोसिस गरिरहेको हो। So yeah, and this is Aarti Shrestha presents Dance 101 Volume 2. अनि यहाँ चाहिँ इन्टरनेसनल जज पनि हुनुहुन्छ र चारवटा क्याटेगोरिज छ। त्यसमा चाहिँ वान अन वान ब्रेकिङ छ, वान अन वान व्याकिङ छ, वान अन वान हिपहप छ, वान अन वान रेपियर स्टाइल छ। अनि हाम्रो नेसनल जजहरू हुनुहुन्छ हिपहपको लागि नकहेड, all the way from Butwal, amazing amazing artist है। एन्ड हाम्रो ब्रेकिङको जज हुनुहुन्छ फ्लोइन दाई, समुराई एन्ड पिएल, ओजीहरू हो, होइन? धेरै धेरै टाइम सिनमा गरिराख्नु भएको छ। एन्ड व्याकिङको जज हुनुहुन्छ टिजे, all the way from Mumbai है। एन्ड या इन्टरनेसनल जज हुनुहुन्छ। अनि हाम्रो एमसीमा हुनुहुन्छ विशु एन्ड जुनु। अनि हाम्रो गेस्ट आर्टिस्ट हुनुहुन्छ कल्चरल डान्स गर्ने अस्बिन र हाम्रो ऱ्याप सोकेस पनि रहेको छ, जहाँ चाहिँ जुन चाहिँ नेस्टो र करणले पर्फर्म गर्न लागेको छ। मेबी नेस्टो र करणको मात्रै सरप्राइज हुनसक्छ हजुरको लागि, ब्याटल पनि हुनसक्छ। Maybe they will dance or maybe battle गर्न नै सक्छ गाइज। सो यो चाहिँ सरप्राइज हो हजुरहरूको लागि। अनि यहाँ आउनको लागि चाहिँ हजुरले 250को टिकट्स काट्नुपर्छ, होइन? अनि हजुरलाई अहिले बुक गर्न मन छ टिकट्स भने चाहिँ मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ, डान्स वान वानमा नि मेसेज गर्न सक्नुहुन्छ। तर आउनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। It's not just another event हुन्छ नि, it's the legacy of legend. अब त्यो भने मतलब मैले अर्गनाइज गरेर चाहिँ म खतरा भन्न खोजेँ होइन, त्यो धेरैले भन्न थालिसक्यो भने, होइन? यो 10 वर्षसम्म किन कसैले नगरेको त? अब मैले यो जुड्यो, I'm blessed, मैले यो अर्गनाइज गर्न पाइरहेको छु भनेर, होइन? एन्ड हाम्रो मिडिया पार्टनरमा हुनुहुन्छ ओजी talks, hip hop magazine, update with Sajin, routine of Nepop, एकदम सपोर्ट गर्नुभएको छ। Thank you so much भाइहरूलाई, होइन? सपोर्ट गरिदिनु भएको छ। अनि या विवाहले अलवेज सपोर्ट गरिरहेको हुन्छ ओजी रेकर्ड्स, ओजी टक्सबाट अमुल भाइहरू छ त्यहाँ टिम, होइन? एन्ड करण नेस्टो मेरो साथी भयो, अलवेज सपोर्ट गर्छ। अनि the main backbone of my भनेको चाहिँ मेरो मेन ब्याकबोन चाहिँ मेरो भाइ र बहिनी छ, सुमन र मन्जय। उनीहरू बिना चाहिँ यो पोसिबल मैले आँट्दिनँ थिएँ होला इभेन्ट गर्नलाई। अनि यो मेन इभेन्ट सक्सेसफुल हुने, यो मेन इभेन्ट ग्रान्ड हुने चाहिँ हजुरहरूको हातमा छ। प्लिज, हजुरहरूको सपोर्टको जरुरी छ, सपोर्ट गरिदिनु होला, आइदिनु होला। टिकटको मात्र 250 रुपिस छ। It's very reasonable, तपाईँहरूको लागि एकदम रिजनेबल हुन गयो, हुन जान्छ, होइन? अफकोर्स हजुरहरूको लागि 250 भनेको त चुरोट खाने मान्छेहरूले एक दिन चुरोट नखाए पनि यो टिकट आउँछ क्या, हुन्छ नि?
2 हप्ता बाँकी छ। प्लिज सेभिङ गरेर भए पनि आइदिनु होला, सपोर्ट गरिदिनु होला। ऱ्यापलाई जस्तै डान्स इभेन्टलाई पनि सपोर्ट चाहिन्छ गाइज। त्यही भएर हिपहपलाई नै अगाडि बढाउने हो नि त हाम्रो मोटिभ भनेको त। हिपहपको एउटा एलिमेन्ट्सलाई मात्र पुस गर्ने होइन नि त। यहाँमा दाइले डान्स वान अन वान सुरु गर्नु किन भएको थियो भन्दाखेरि चाहिँ दाइले ऱ्यापलाई मात्र फोकस गरेको होइन क्या, दाइले पुरै हिपहपको एलिमेन्ट्सलाई नै फोकस गरेर दाइले कहिले बिटबक्स गराइराख्नु भएको थियो, बिटबक्स कम्पिटिसन त्यस्तै गराइराख्नु भइरहेको थियो, ऱ्याप गराउनु भयो, डान्स गराउनु भयो, होइन? सो हामीले चाहिँ त्यो बुझ्नुपर्छ क्या, दाइलाई यत्तिकै लेजेन्ड चाहिँ भनिँदैन थियो। दाइले ऱ्याप हानेर मात्रै दाइलाई लेजेन्ड भनेको होइन, होइन? डान्स दाइले चाहिँ सिनकै लागि केही गर्न खोज्नु भएको थियो, सिनकै लागि केही गर्नुभयो, जग खनिदिनु भयो, राखिदिनु भयो, त्यो अपर्च्युनिटी हामीले पायौँ। सो यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ गाइज। सो आइदिनु होला, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला भन्दै आजको लागि यति नै। So hope to see you all there at Swarnakara Baluwatar on June 6 है त। See you there, everyone, bye.